आज मात्रै नेपाल नागरिक उड्डयन प्राधिकरणले तह 4 देखि तह 9 सम्म, तह 10 सम्म पनि विभिन्न पदहरूमा प्राविधिक र अप्राविधिकतर्फ विज्ञापन खुलाएको छ र मैले पहिले नै विज्ञापन सम्बन्धी भिडियो राखिसकेको छु, तपाईहरुले हेरि पनि सक्नु भएको छ होला। र यो भिडियोमा चाहिँ म तपाईहरुलाई नागरिक उड्डयन प्राधिकरणको तह 4 को जुन प्रशासनतर्फ र लेखातर्फ दुवैतर्फको चाहिँ पाठ्यक्रम के कस्तो रहेको छ खुल्ला तथा आन्तरिक प्रतिस्पर्धाको लागि यो सम्बन्धी जानकारी गराउँदैछु। र तपाईहरुले बुझ्नुपर्ने कुरा यो सहायक चौथो तहको अप्राविधिकतर्फ विशेष गरी प्रशासन, लेखा र राजस्वमा फर्म भर्ने साथीहरूले लोक सेवा आयोगले सञ्चालन गरेको पूर्वयोग्यता परीक्षा जुन प्रिटेस्ट एक्जाम भएको थियो त्यो परीक्षा पास गरेको सर्टिफिकेट हुन अनिवार्य रहेको छ। र यो भिडियोमा म तपाईहरुलाई सरस्वती पाठ्यक्रम के छ, के कस्ता विषयवस्तु पढ्नुपर्छ, कति कति मार्क्स कस्तो एक्जाम हुन्छ यो सम्बन्धी जानकारी गराउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। र सबैभन्दा पहिले चाहिँ म तपाईलाई प्रशासन सेवाको जानकारी गराउँदैछु। प्रशासनको तपाईहरुको लिखित परीक्षा हुन्छ दुईटा पत्र 200 पूर्णाङ्कको, सिप परीक्षण हुन्छ तपाईहरुको कम्प्युटर सिप परीक्षण 10 मार्क्सको र अन्तर्वार्ता 30 पूर्णाङ्कको। यसरी छ तपाईहरुको जम्मा जम्मै 230 पूर्णाङ्कको चाहिँ परीक्षा, 240 पूर्णाङ्कको परीक्षा हुने गर्छ। अब यसमा तपाईहरुको फर्स्ट पेपरमा सामान्य ज्ञान र बौद्धिक परीक्षण जीके आइक्यू नै रहेको छ। यो अब पाठ्यक्रम अपडेट गरेको छैन है, यही नै लागू हुन्छ। 50वटा प्रश्न आउँछ, हरेक प्रश्न 2 अङ्क कोटाको 45 मिनटको समय तपाईहरुले पाउनुहुनेछ। त्यस्तै गरी चाहिँ द्वितीय पत्रमा सेवा सम्बन्धी जहाँ रिटन पेपर 100 पूर्णाङ्कको परीक्षा 40 पास मार्क्स हुन्छ, 16वटा प्रश्न 5 अङ्क कोटाको र दुईटा प्रश्न 10 अङ्क कोटाको गरेर आउँछ। तपाईँले 2 घन्टा 30 मिनटको समय पाउनुहुन्छ र कम्प्युटर सिप परीक्षण त भइहाल्यो, मौखिक हुन्छ अन्तर्वार्ता, यो कुरा बुझिहाल्नुहुन्छ। सरस्वती अन्य कुराहरू हेरौँ। लिखित परीक्षाको माध्यम तपाईँले इङ्ग्लिस नेपाली दुवैमा लेख्न सक्नुहुन्छ है, अङ्ग्रेजी वा इङ्ग्लिसमा लेख्न सक्नुहुन्छ लिखित परीक्षाको माध्यम। प्रथम र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुन्छ, फर्स्ट पेपर छुट्टै, सेकेन्ड पेपर छुट्टै हुन्छ। प्रिटेस्टमा 20% मार्क्स काटिन्छ गलत एन्सर लाउनु भयो भने है। त्यस पछाडि बुझ्नुपर्ने कुरा प्रथम चरणको छनौट परीक्षामा पास भएका उम्मेदवारलाई मात्र चाहिँ द्वितीय चरणको परीक्षामा सम्मिलित गराइनेछ भनेको छ। सो तपाईँहरूले बुझ्नु पर्यो, फर्स्ट पेपर पास नभइकन सेकेन्ड पेपर दिन पाइएन भनेपछि फर्स्ट र सेकेन्ड पेपरको बिचमा पनि ग्याप हुन्छ। र योभन्दा अगाडि लागू भएका माथि उल्लेखित सेवा समूहको पाठ्यक्रम खारेज गरिएको छ भनेको छ। यो नयाँ पाठ्यक्रम हो। अब तपाईँहरूले सामान्य ज्ञानमा पढ्नुपर्ने विषय भनेको सबै कुराहरू अन्यसँग मिल्छ हैन। सामान्य ज्ञानमा नेपालको भौगोलिक, ऐतिहासिक, सामाजिक, आर्थिक, राजनीतिक, आर्थिक अवस्थाबारे जानकारी, नेपालको प्रमुख प्राकृतिक स्रोत सम्बन्धी जानकारी, नेपालका प्रचलित धर्म, जात जाति, त्यस्तै गरी दिगो विकास, नेपालको वर्तमान संविधान सम्बन्धी जानकारी, नेपालको चालु आवधिक योजना सम्बन्धी जानकारी, नेपालको नागरिक उड्डयन प्राधिकरण र नेपाल हवाई यातायात तथा पर्यटन क्षेत्रको विकासबारे जानकारी, यी टपिकहरू छन्। त्यस्तै गरी संयुक्त राष्ट्र सङ्घ, बिमस्टेक, आर्क, आसियान, युरोपियन सङ्घ सम्बन्धी भयो। त्यस्तै गरी विज्ञानका महत्त्वपूर्ण उपलब्धिहरू सम्बन्धी जानकारी, राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना तथा नवीनतम गतिविधिहरू, यो टपिकहरू छ। त्यस्तै गरी आइक्यूमा तपाईँको भर्बल रिजनिङ टेस्ट, अब भोकाबुलरी, जम्बल वर्ड, सिरिज, एनालोजीहरू, क्लासिफिकेसन, कोडिङ, डिकोडिङ, मेट्रिक्स, यिनै कुराहरू रहेका छन्। सरस्वती हेर्नुहोला। नन भर्बलमा तपाईँहरूको figure, series, figure analogy, figure classification, figure matrix, pattern होइन, त्यस्तै गरी चाहिँ figure formation and analysis, water image, mirror image, Venn diagram, यी टपिकहरू रहेको छ। त्यस्तै गरी तपाईँहरूको अब के कसरी सोध्ने भन्ने कुराहरूमा छ यहाँनिर तपाईँहरूको सामान्य ज्ञानमा 80 मार्क्सको 40वटा प्रश्न आउने भयो भने आइक्यू 20वटा प्रश्न, 20 मार्क्सको 10वटा प्रश्न आउँछ है। द्वितीय पत्रमा तपाईँहरूको लिखित परीक्षा हुन्छ, जहाँ विषयगत तपाईँको खण्ड कमा 50 अङ्कको आउँछ खण्ड कबाट भने यसमा तपाईँले पढ्नुपर्ने टपिकहरू भनेको सेवा सम्बन्धी छ है, जस्तै कार्यालय कार्यविधि, दर्ता चलानी, फाइलिङ, अभिलेख व्यवस्थापनको परिचय महत्त्व, त्यस्तै गरी जिन्सी स्रोतको व्यवस्थापन, सार्वजनिक प्रशासनको परिचय उद्देश्य, सङ्गठनमा जनशक्तिको महत्त्व, समूह निर्माण व्यवस्थापन, सार्वजनिक सेवा, प्रशासनको संरचना, सार्वजनिक सेवा बडापत्र, budget, computer in its application, Windows, basic word processing होइन, एक्सेल, प्रेजेन्टेसन, इमेल, इन्टरनेट सम्बन्धी टपिकहरू छ तपाईँहरूलाई खण्ड कमा भने। खण्ड खमा 50 मार्क्सकै आउने हो। खण्ड खमा तपाईँहरूले ऐन नियम सम्बन्धी पढ्नुपर्ने हुन्छ, जसमा नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053, त्यस्तै गरी नागरिक उड्डयन नियमावली 58 होइन, नेपाल नागरिक उड्डयन प्राधिकरण कर्मचारीको सेवा शर्त सेवा सुविधा विनियमावली, त्यस्तै गरी नागरिक उड्डयन प्राधिकरणको आर्थिक प्रशासन सम्बन्धी ऐन होइन, त्यस्तै गरी भ्रष्टाचार ऐन, हवाई नीति, पर्यटन नीति, श्रम ऐन, यी टपिकहरू तपाईँहरूले सेकेन्ड पेपरमा पढ्नुपर्ने हुन्छ। र सहायक चौथो तहको प्रशासन सेवामा फर्म भर्ने साथीहरूले पढ्नुपर्ने पाठ्यक्रम चाहिँ यति नै हो। त्यस्तै गरी सहायक चौथो तहमै तपाईँहरूले यदि आर्थिक प्रशासन सेवा समूह अथवा चाहिँ लेखा समूहमा फर्म भर्नुहुन्छ भने यसको लागि छुट्टै पाठ्यक्रम छ, प्रशासनको छुट्टै, लेखाको छुट्टै। यसमा पनि पाठ्यक्रमको रूपरेखा त त्यही नै छ। रिटर्न पेपर 210 पूर्णाङ्कको सिप परीक्षण, 30 पूर्णाङ्कको अन्तर्वार्ता हुन्छ। सामान्य ज्ञानको 50वटा प्रश्न आउने त्यही भइहाल्यो। सेवा सम्बन्धी पनि सबै सेम नै छ फर्मेटहरू त, टपिकहरू थोरै डिफ्रेन्ट हुन्छ। यसमा पनि सेम प्रक्रियाहरू सबै लागू हुन्छ। सामान्य ज्ञानमा हेर्नुहोस्, तिनै टपिकहरू छन्। हेर्नुहोस् है, सबै कुराहरू त्यही नै छ, तपाईँहरूले सरस्वती हेर्न सक्नुहुन्छ। त्यहीँ अलिकति तपाईँहरूले अब पढ्नुपर्ने कुराहरू भनेको द्वितीय पत्र सेवा सम्बन्धीमा थोरै फरक हुन्छ होइन। अब तपाईँले जस्तै यहाँनिर चाहिँ अब कार्यालय यो त सेम भयो, अभिलेख बिन्सिस, अब सार्वजनिक सेवा यहाँ त अब जस्तै तपाईँहरूले लेखाको अवधारणा, आधारभूत तत्त्व, उद्देश्य, दोहोरो लेखा प्रणाली भयो, डेबिट क्रेडिटका नियम होइन, गोचर र भौचर, नगदी किताबहरू, हिसाब मिलान, लेखा प्रणालीका सिद्धान्त, नेपाल लेखा मापदण्ड, लेखा परीक्षणको जानकारी, आर्थिक प्रशासनको अर्थ, बजेटको अर्थ र महत्त्व होइन, यी टपिकहरू भए। त्यस्तै गरी खण्ड खमा तपाईँहरूले अब 50 मार्क्सको छ, यसमा तपाईँहरूलाई 30 मार्क्सको चाहिँ यो ऐन नियमहरू आयो होइन, मूल्य अभिवृद्धि करदेखि लिएर यिनै कुराहरू ऐन माथिकै कुराहरू छ। दोस्रो खण्डमा चाहिँ तपाईँहरूको म्याथबाट नै आउँछ 20 मार्क्स है, लेखामा 20 मार्क्सको म्याथबाट आउँछ। यसमा तपाईँको जस्तै अब के के छ, ऐकिक नियम, प्रतिशत, समानुपात, समानुपात, नाफा नोक्सान, ब्याज होइन, मिश्रित औसत, यी कुराहरू छ, त्यही कुराहरू भयो। त्यस्तै गरी कम्प्युटर एन्ड it's application, कम्प्युटरबाट पनि तपाईँहरूलाई यी टपिकहरूबाट प्रश्नहरू आउने गर्छ लिखित परीक्षामा। भनेपछि सरस्वती प्रशासन र लेखाको पाठ्यक्रम अलमोस्ट सेम छ, तपाईँहरूले दुइटैमा पनि फर्म भरेर तयारी गर्न सक्नुहुन्छ यदि तपाईँहरूको क्वालिफिकेसन मिट गर्छ भने। र यसमा तपाईँहरूले फर्म भर्नको लागि चाहिँ प्रिटेस्ट पास भएको डकुमेन्ट हुनुपर्छ है। धेरै साथीहरू प्रिटेस्टमा कन्फ्युजन हुनुहुन्छ। प्रिटेस्ट भनेको लोक सेवा आयोगले यस्ता सङ्गठित संस्थाहरूको परीक्षा लिनको लागि एकीकृत रूपमा चाहिँ प्रिटेस्ट लिएको थियो, जुन जिके आइक्यू टाइपमा जिकेमा लिएको थियो होइन, 100 मार्क्सको। त्यो पास भएको साथीहरूले चाहिँ पाठ्य चाहिँ आफ्नो चाहिँ सर्टिफिकेट पाइसक्नु भएको छ भने अब कमिङ भ्याकेन्सी अथवा चाहिँ 2083 सालमा खुल्ने विज्ञापनको लागि चाहिँ साउनमा लोकसेवाले एनुअल क्यालेन्डर निकाल्छ र भदौमा असोजतिर सूचना प्रकाशन गरेर कार्तिकतिर यसको परीक्षा हुन्छ। त्यसको लागि पनि तपाईँहरूले तयारी भने गर्न सक्नुहुनेछ। सो यही रहेको थियो र म यो तपाईँहरूलाई यो पाठ्यक्रमको पिडिएफ पनि चाहिँ कमेन्ट बक्समा अथवा चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, तपाईँहरूले त्यहाँबाट पनि डाउनलोड गरेर सजिलैसँग हेर्न सक्नुहुनेछ। र अन्य कुनै पाठ्यक्रमहरू बुझ्न चाहनुहुन्छ, नागरिक उड्डयन प्राधिकरणको अन्य सेवा समूहको चाहनुहुन्छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई त्यहाँ डाइरेक्टली चाहिँ कमेन्टमै पिडिएफ पनि राखिदिनेछु अथवा चाहिँ तपाईँहरूलाई भिडियो मार्फत पनि जानकारी गराउनेछु। सो सबैजनालाई wish you all the best.